दर्शकवृन्द नमस्कार। आज हामी राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 मा आएका छौँ। यतिखेर सफलताको धारावाहिक श्रृङ्खला कार्यक्रममा असाध्यै राम्रो काम गरिरहनुभएका कुशल जोडी हुनुहुन्छ आज आमा बुवा दाङबाट मौरीको मह उत्पादन गरिरहनुभएका लामो समयदेखि गरिरहनुभएका यो मह जोडी बुढाबुढी आमा बुवासँग हामी छलफल गरिरहेका छौँ। यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ? आज हामी यो महको महत्त्वको बारेमा, यो महले के के कुरामा फाइदा गर्छ, मौरीको महमा चिनी मिसाएको हो या होइन भन्ने कुरा पनि आज यही मह जोडी बुढा आमा बुवाबाट हामी सुन्न पाउनेछौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, बढीभन्दा बढी सेयर गरिदिनुहोला ताकि नेपाली किसान जो सृजनशील हातहरूलाई अगाडि बढाइरहनुभएका आमा बुवाको यो बुवा नमस्कार, आमालाई पनि नमस्कार।
नमस्ते।
नमस्ते।
नमस्कार। बुवाको शुभ नाम?
दयाजी घरती।
दयाजी घरती। आमा हजुरको?
मेरो कर्मप्यारी घरती हो बाबा।
कर्मप्यारी घरती। बुवा कति वर्षदेखि यो मौरीको पेसा गरिरहनु भएको छ?
यो खासै त्यो मिति थाहा भएन, 62-63बाट म यो पेसा गरेर आएको।
अनि कसरी यो रौनक सर्यो नि हजुरले मौरीको खेती गर्नुपर्छ भनेर?
होइन, त्यो त अब बेरोजगारीको एउटा विकल्प खोजेको मात्रै हो। त्यतिर चाहिँ अब रोजगारी त्यति सहज तरिकाले नपाइने।
हजुर
त्यतिखेर माओवादीको अब सङ्कटकालको बेलामा मैले त्यो 49 सालतिर 46 सालतिर एसएलसी पास गरेको।
हजुर
त्यसपछि अब जागिर खोज्ने पनि अब दरको यहाँ देशमा त्यस्तै सङ्कटले गर्दाखेरि त्यति खोज्न पनि खोजिएन।
हजुर
त्यसले गर्दाखेरि एकजना साथीले हाम्रो गाउँमा मौरी पाल्न लाग्नु भएको थियो।
हजुर
त्यसपछि मैले त यो आम्दानी हुन्छ यताउता हुन्छ भन्ने थाहा नभएर त्यसले 6वटा घरबाट अर्को साल चाहिँ 15वटा घर बनाउँदाखेरि ओहो यो त धेरै पो हुँदो रहेछ भनेर त्यहाँबाट प्रेरणा जाग्यो।
हजुरलाई
त्यसपछि मैले हजुरमा 2 घार मौरी पालेर 2 घरबाट सुरु गरेको।
हजुर दुई घारबाट सुरु गर्नुभयो, अहिले कति घार छ यहाँ तपाईँले?
हजुर, यहाँ 55 घार छन्, अहिले 80 बेचे 50 घार जति।
अनि यो आमा यो काम उहाँले गर्दा तपाईँ यो मौरीबाट पनि के होला भन्ने लागेको थियो हजुरलाई?
मलाई यो होला भन्ने मलाई केही पनि लागेको थिएन।
यो सबैले यो भिडियो तपाईँको लाखौँ लाख श्रोताले हेरिराख्नु भएको छ। आज यो संसार जगतले हेरिरहेको छ। यो मह उत्पादन गर्ने जोडी हुनुहुँदो रहेछ, कति धेरै मह उत्पादन गरिराख्नु भएको छ। तपाईँले उत्पादन गरेको मह दर्शक श्रोताहरूले अब पक्कै पनि किन्नुहुनेछ। तपाईँहरूको नम्बर पनि हामी यहाँ राखिदिनेछौँ स्क्रिप्टमा। तपाईँलाई अब खोज्दै आउनेछन्। मेहनत गरे झैँ तपाईँले पनि यस्तो बुढाबुढीले यति सङ्घर्ष गरिरहनु भएको छ यो माटो, यो नेपाली भूमिमा। तपाईँलाई हामी यो तर्फबाट यो बुढेसकालमा यो आमा बुवाले यति गरिरहनु भएको सङ्घर्षप्रति हामी असाध्यै आभारी छौँ आमा। अनि त्यसै गरी मैले यो राम्रो काम गरेँ अथवा योबाट फाइदा भयो मौरी गरेर भनेर केही त्यस्तो भन्न चाहनुहुन्छ भने भनिदिन पर्यो।
धन्यवाद। यो यस्तो यो बाहिर जान सक्ने हो भने मबाट पनि धेरै राम्रो काम हो बाबु, हुन त गर्नु सके योबाट पनि फाइदै छ, तर बाहिर जानु सक्दैन।
हजुर हजुर
नेपालको चाहिँ थोक चाहिँ बाहिर कति पनि बाहिर इन्डियातिर छिर्दैन, बाहिर छिर्दैन।
हजुर
इन्डियाको सामान चाहिँ नेपालमा सबै थोक आउने पनि इन्डियाको थोक चाहिँ नेपालमा नआउँदासम्म नेपालमा कुनै थोक पनि नमिल्ने।
हजुर
यहाँको सामान चाहिँ नेपाल इन्डियातिर कुनै थोक पनि छिर्नु नदिने।
हजुर
मतलब हाम्रो म काटिरहेछौँ म थुप्रै हुन्छ।
हजुर
कुनै सालमा 50-60 क्विन्टल पनि हुन्छ। को सिजन छ भने हुन्छ 50-60 क्विन्टल पनि हुन्छ।
हजुर हजुर
देखिरहनु भएको होला सबै दर्शकहरूले, महानुभावहरूले, सबैले, दाजुभाइ दिदीबहिनीहरूले, बुढाबुढी हामी जस्ता वृद्ध अवस्थाको बुढाबुढी आमा बुवाहरूले पनि देख्नुभयो होला। र यो महमा चाहिँ कुनै केमिकल छैन। मौरी ल्याएर हामी उहाँ दाङमा बसेको बेला पनि घरमा राख्दैनौँ हामीले मौरी, यस्तै बाहिर नै हिँडाल्छौँ।
हजुर
बाहिर अन्तै यसरी राखेर हामी घरतिर जान्छौँ। मान्छेले नबुझेको मान्छेले चाहिँ चिनीको मह भन्छन्। हामीले त्यो चिनीको मह चाहिँ कुनै थोकले पनि चिनीको मह बनाउँदैन। चाहिँ हामीले मह चाहिँ अब त्यही मौरीसित बसिरहने भयो हो कि चिनी हाल्यो कि भन्ने पनि हुँदो हो। अनि यही छरछिमेकहरूले हेर्नु भएको छ, यही टोलको मान्छेले हेर्नु भएको छ, हामीले चिनी हाल्यौँ कि हालेनौँ कि उहाँहरूले हेर्नु भएको छ। यहाँ मौरी पोहोर साल पोहोर परालोबाट पनि हाम्रो बुढाले यहाँ मेरो भतिजा हो यो शेखर बाबु, मेरो भतिजा हो।
हजुर
यो बाबु अनि हामीले म ल्याएर बाबुले पनि देखेको थिएन, थाहा थिएन, बाबुलाई पनि थाहा थिएन।
हजुर
अनि अहिले चाहिँ हामीले यहाँ ल्यायौँ र बाबुले पनि देख्यो, अरू सबै दर्शक दाजुभाइ दिदी बहिनीहरूले पनि देख्दे अनि बुझे, हेरे यहाँ ल्याएर राखेको मह चाहिँ असल रहेछ, हामीले भन्ने हाम्रो गलत रहेछ।
हजुर हो,
अनि बुझेको चिनी
बुझाइ गलत रहेछ, टाढाबाट ल्याउँदा चिनी हाल्यो कि भन्ने हो, यहाँ त प्रत्यक्ष किसानले देख्नुभयो नि त। आज झन् हामीले प्रत्यक्ष हेर्न पायौँ,
प्रत्यक्ष हेर्नु पाउनुभयो, प्रत्यक्षले आफ्नो आँखैले देखे बेला मह चाहिँ राम्रो असल मह रहेछ भनेर हाम्रो मह यहाँबाट कट्नु पनि धेरै कट्यो। सबैजनाले बुझ्दैछन्, मलाई यही खुसी लाग्छ। योभन्दा पनि सरकारले यस्तो यतिखेर त सबैले देख्नुहुन्छ होला, सरकारले पनि हाम्रो यो मह कसरी वितरण गर्ने, कहाँ कटाउने, कुन ठाउँमा पठाउने हो भनेर ग्यारेन्टी चाहिँ सरकारले हामीलाई दिने बाध्यता हुनु पर्यो भनेर मेरो इच्छा त्यही हो बाबु।
ग्यारेन्टी लिन पर्यो। तपाईँको अहिले यो 55 घारमा कति म बेच्नुभयो योभन्दा अघिल्लो 15 दिन अगाडि निकाल्नुभयो?
योभन्दा अगाडि मैले सबभन्दा पहिला 27 बाल्टिन काटेँ हम बाबु।
हजुर
त्यतिखेर हामीले मौरी बेचेका थिएनौँ।
हजुर
पछि हामीले 50 त्यो काटिसकेपछि 50 घार बेच्यौँ।
हजुर
अनि त्यसको पछिको लटमा हामीले 20 बाल्टिन काटे हौँ।
हजुर
अहिलेभरि भर्खर काट्ने सुरु गरेका छौँ, तर पनि 15-20 बाल्टिन आउँछ होला भन्ने मलाई आशा लागिरहेछ बाबु, अझ आउँछ होला भन्ने आशा।
लागेको छ 15-20 बाल्टी अझै आउँछ। त्यो हृदय स्पर्शी कुरा गर्नुभयो। दर्शकबिन, यो कुनै चिनी मिसाएको मह होइन, म पनि प्रत्यक्ष आज यो मौरीको मह खान भनेरै आएको। आज यो देख्न पाउँदा मलाई पनि लाग्थ्यो सायद यो चिनी मिसाएको भन्ने फिल गर्थेँ, तर हुँदो रहेनछ यो चाहिँ। त्यसले गर्दा तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यो फेस हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो भिडियो कल मार्फतबाट, फोन मार्फतबाट पनि तपाईँले माग गर्न सक्नुहुन्छ। उहाँकै लेबलिङमा उहाँले तपाईँलाई डेलिभरी गर्नुहुनेछ, तर एउटा मात्र होइन, कम्तीमा एउटा बाल्टिङसम्म डेलिभरी माग्नुहोस्। उहाँले चाहिँ तपाईँलाई कहाँबाट सम्पर्क गर्दै हुनुहुन्छ। यदि हामी अहिले राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 मा छौँ, तपाईँले यसको होलसेल विक्रेताका रूपमा, क्रेताका रूपमा पनि तपाईँले गर्न सक्नुहुनेछ। यो असाध्यै हेरौँ हेरौँ लाग्दो, गरौँ गरौँ लाग्दो यो पेसा जो मौरी पालन पेसामा आज असाध्यै राम्रो काम गरिरहनुभएका यी म जोडी जो बुढा बुवा आमासँग हामी छलफल गरिरहेका छौँ। बुवा, यो पेसा गरिरहँदा आमाको कतिको सहयोग पाउनुभयो?
यसमा चाहिँ अब श्रीमान श्रीमती भनेपछि एउटा रथको दुई पाङ्रा भन्ने बुझिन्छ। त्यो अब हाम्रो श्रीमतीले सहयोग गरिरहेछन्।
हजुर
यदि सहयोग नगरेको भए यति यहाँसम्म आउने थिएन, यति 15-20 वर्षसम्म मौरी पालिने थिएन।
हजुर हजुर।
त्यसले गर्दाखेरि राम्रो सहयोग मिलिरहेछ भनौँ।
जो अहिले जो 62 भने चाहिँ हजुर त 20 वर्ष पुग्यो तपाईँले मौरी व्यवसाय गर्न थाल्नुभएको।
पुगिसक्यो।
अहिलेसम्म यो मौरी व्यवसाय गरिरहँदा बुवा हजुरले जिन्दगीमा जागिरी खाएको भए एउटा एक स्टेप हुन्थ्यो होला, तर मौरी व्यवसाय गरिरहँदा 20 वर्षको अन्तरालमा तपाईँले प्रगति हासिल गर्नुभएको के के कुरामा प्रगति हासिल गर्नुभयो, यो हेरिरहनु हुने लाखौँ श्रोताहरूलाई चाहिँ भनिदिन पर्यो।
प्रगति त खै अब आफ्नो छोराछोरी पढाउने लेखाउने अनि घरायसी खर्चहरू जुटाउने, यताउता छोराछोरीको पढाइ खर्च जुटाउन नसकेर अनि देश विदेश भौतारिरहेका हुन्छन्। तबै पनि राम्रो कमाइ नभएर अब कहीँ कम्पनीतिर फर्किरहेका हुन्छन्। तर अहिले चाहिँ मलाई चाहिँ एकछिन घार यो मौरी घार हस्तान्तरण गर्ने बेला अनि चराउन लग्ने बेला अलिकति घारहरू उठाउने बेला अलिकति दुःख हुन्छ।
हजुर
त्यसपछि त फेरि त्यो दुःख त फेरि अघि पछि त बिर्सिहालिन्छ।
हजुर
त्यसपछि राम्रै भइरहेछ, आनन्दै छ। अनि सधैँ चाहिँ पसिना बगाउनु पर्दैन।
हजुर,
अनि कोही मौरीहरू यताउता लग्ने बेला ल्याउने बेला मात्रै दुःख हुन्छ, अघि पछि त राम्रै हुन्छ, राम्रै हुन्छ।
एकदमै राम्रै छ। अहिलेसम्म 20 वर्षको अन्तरालमा हुँदा बुवा पहिलाको अवस्था आर्थिक समृद्धि र अहिलेको आर्थिक समृद्धिमा आर्थिक समृद्धि के के भयो अथवा छोराछोरीलाई कतिसम्म पढाउन सक्नुभयो, यो कुरामा पनि हजुरले भनिदिनु भयो भने सम्पूर्ण लाखौँ लाख श्रोताहरूले चाहिँ आभारी हुनुहुन्थ्यो।
अहिलेसम्म 20 वर्षको अन्तरालमा चाहिँ जेठी छोरीलाई 12सम्म पढाएँ।
हजुर
त्यसपछि छोरालाई एसएलसीसम्म पढाएँ। त्यसपछि छोरा अहिले फ्रान्समा पठाउन सफल भएँ र मेरो ज्वाइँलाई पनि फ्रान्समा पठाउन सफल भएँ र कान्छी छोरीले 11मा पढ्दैछन्।
हजुर
जस छोराछोरीको पढाइ खर्चहरू, आफ्नो पढाइ खर्चहरू चलिरहेछ। अनि कुनै चिज उत्पादन गरिरहेको छ भने त्यसको चाहिँ बजारीकरण गरिदिने राज्यको दायित्व, स्थानीय सरकारको दायित्व हो। यहाँ के भइरहेको छ भनेपछि योभन्दा 4-5 वर्ष पहिला राम्रो थियो, बाहिर यो मह बिक्री हुन्थ्यो, व्यापारीहरूले घर घरैबाट उठाइदिन्थे, अनि उसले भन्यो मलाई, उसले भन्यो मलाई भन्थ्यो।
उठाउँथ्यो। हजुर,
अहिले चाहिँ त्यो छैन।
किन यो किन ब्यान्ड भयो बिचमा, किन रोकियो?
यो चाहिँ बिचमा यो चाहिँ के हो भनेपछि यो नेपाल सरकारको कमी कमजोरी हो। किनभने इन्डियाबाट नेपालमा मह भित्रियो, नेपालमा चाहिँ सबै लगानी चाहिँ आफ्नो कृषकले जुटाउनु पर्छ भने इन्डियामा चाहिँ उसले सरकारले चाहिँ यो चिनी खुवाउने पैसा, त्यसपछि ढुवानीमा दिने पैसा सब अनुदानमा दिए हुन्छ, अनुदानमा दिए हुन्छ।
अनुदानबाट हो,
अनि कुनै बारीमा राखिएको कुनै स्याउ बगैँचामा राख्नु पाएपछि कृषकले पैसा दिन्छ, उल्टो मौरी पालकलाई पैसा दिन्छन्, कृषक दिन्छन्।
उल्टो कृषि हो, हो,
अनि त्यसो यहाँ त्यस्तो छैन, यहाँको मान्छेहरू बुझेका छैनन्, कसै चेतनाको कमी छैन।
चेतनाको कमी छैन,
त्यसले गर्दाखेरि उनीहरू थोरै मूल्यमा, इन्डियाका मान्छेहरू थोरै मूल्यमा बेचे पनि उनीहरूको खर्च आइहाल्छ, किनकि उनको लगानी धेरै परेको हुँदैन। हाम्रो सबै लगानी हामीले बेहोर्नुपर्छ, त्यस कारण थोरैमा बेच्यौँ भने हामीलाई त्यो लगानी उठ्दैन। त्यसले गर्दाखेरि यहाँ 2-3 वर्षका म पनि कोही साथीहरूसित छ, अझै पनि छ, छ।
अझै पनि 2-3 वर्षदेखि छ। दर्शकबिन कति पीडादायी कुरा हेर्नुहोस् त। या दर्शकबिनहरू, हामीले चाहिँ बजारमा यो अन्य व्यापारीहरूले चिनीलाई घोलेर केमिकल हालेर भेरीको पोका हालेर मौरीहरू त्यो मारेर हालेको प्योर भनेर खाइदिने किसान, तर वास्तविकमा किसानले उत्पादन गरेको मह चाहिँ नबिकेर उहाँ चाहिँ भुइँमै हुनुहुन्छ भने जसले चिनी बेच्नेहरू आज महल बनाएर बसेका छन् भन्ने पीडा चाहिँ व्यक्त गर्नुभयो। उहाँ जस्ता लाखौँ जो किसान नेपालमा हुनुहुन्छ उहाँलाई उठाउनुपर्छ। तपाईँ हामीले शुद्ध मह खाने बानीको विकास गर्नुपर्छ र वास्तविकतामा मह के हो भन्ने कुरा पनि चिनिदिनुपर्छ। त्यसले गर्दा तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई महको आवश्यकता पर्छ भने, यदि छ भने कृपया सबैले खाँदा हुन्छ, बालादेखि बुढासम्म यो महको असाध्यै महत्त्व छ। त्यसले गर्दा हामी डिस्क्रिप्सनमा नम्बर राखेका छौँ, कन्ट्याक्ट गर्नुहोला, तपाईँलाई हामी यो मह उपलब्ध गराउनेछौँ। यो पेसा गरिरहने किसान अथवा नयाँ गर्न चाहने किसानहरू जो विदेश जानुभन्दा स्वदेशमा के गर्नुपर्छ भन्ने सन्देश तपाईँले के दिन चाहनुहुन्छ?
अरे यस्तो मेरो इच्छा के छ भने बाबु, यसरी विदेश बाहिरिनुभन्दा सरकारले हेरेपछि आफ्नै ठाउँमा आफ्नै व्यवसाय गरेर बस्नु सकुन्। कुनै दाजुभाइ दिदीबहिनी बालबालिकाहरू कति दिदीबहिनीहरू बालबच्चाहरू बाहिर लेखे पढेर पनि कति पढेका छन्, कति पढेका छन्, तिनी पढेर पनि कुनै ठाउँमा जागिर नपाएर बाहिर गएका छन्।
हो
तिनी बाहिर जाने बालबच्चाहरू बाबुहरू नानीहरू तिनीहरू बरु यही ठाउँमा यस्तो व्यवसाय, यो व्यवसाय राम्रो हुन्छ भने सरकारले हेरिदिनुहुन्छ भने यही ठाउँमा चाहिँ यस्तो व्यवसाय गरेर सबै बस्नु सकुन् र यसरी राम्रैसँग राम्रो तरिकासँग सरकारले पनि किसानी मान्छेलाई हेर्नु सकोस् भनेर मेरो धारणा चाहिँ त्यो।
सकोस्। अनि बुवाको तर्फबाट नि बुवा हजुरको के
त्यो सन्देशमा मेरो भिन्नता छ, किनभने जबसम्म सरकारले किसानहरूको त्यो परिश्रमहरूलाई ग्यारेन्टी बजारीकरण गर्दैन अनि राम्रोसँग विदेशी सामानहरू आयातमा रोक लगाउँछ, जस्तै यहाँ नभएको चिजलाई बाहिरबाट ल्याउने हो, तर यहाँ भएको चिजलाई भएको चिज हुँदाहुँदै बाहिरबाट ल्याउने त यहाँको किसान मर्छ।
ग्यारेन्टी? हो
जस्तै मान्छेले दुध रोडमा पकाउँछ, जबसम्म सरकारले किसानहरूको माग, किसानहरूको समस्या बुझ्दैन तबसम्म विदेशीहरूलाई विदेश नजाऊ पनि भन्दैन, यहाँ बसेर गर पनि भन्दैन।
हो
किनभने उनीहरू गर्न त खोज्छन्, तर 1-2 वर्ष सरकारले हेर्दैन भने उनीहरूको लगानी डुबिहाल्छ।
डुब्छ। कहाँबाट हेर्दै, जिम्मेवारी तहका पदाधिकारीले हेर्दै हुनुहुन्छ भने, नीति निर्माण तहमा हेर्दै हुनुहुन्छ भने कृपया यो बुवाले बोलेको शब्दलाई चाहिँ कार्यान्वयन होस्। हामी यस्ता लाखौँ लाख कृषिको अर्थतन्त्रमा काम गरिरहनुभएका किसानहरूको आवाज चाहिँ सुनिश्चित होस् भन्ने हामी यो भिडियो मार्फतबाट आह्वान गर्दछौँ, अपिल गर्दछौँ। यति भन्दै आजको यो धारावाहिक श्रृङ्खला कार्यक्रमबाट खुसी, अरू सब खुसी हुनुहुन्छ?
सब ठिक छ, अब खुसी छु।
एकदम खुसी हुन्छ। ल हस्, धन्यवाद।
आइदिनु भयो भने आज यस्तो मौरीको लागि प्रदर्शनको लागि आइदिनु भयो, धेरै खुसी लाग्यो।
तपाईँको हामी मौरीको मह प्रमोसनका लागि चाहिँ हामी हजुर
अनि आयो यो सधैँ यसरी फेरि पनि भेट हुनु सफल होस् होइन।
हजुर हजुर
यसरी हाम्रो इच्छा पुरा गरिदिनु भयो, धेरै धेरै मेरो हृदयको सुरुदेखि अन्तिमसम्म धन्यवाद छ है बाबु है।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद, यति धेरै मह खुवाउनु भयो, म त असाध्यै खुसी भएँ। मैले 2 किलो पनि लिएर गएको छु।
ल ल ठिक छ, धन्यवाद धन्यवाद।
राम्रो बुवाको लागि बुढो हुनुहुन्छ बुवा, 74 वर्ष 75 वर्ष हुनुभयो, 17 वर्षदेखि बिरामी हुनुहुन्छ।
हजुर
उहाँले यही मह खुवाउनलाई यहीँबाट 2 किलो लगेर गएको छु। फेरि पनि भोलि पर्सि फेरि लिएर जान्छु।
धन्यवाद धन्यवाद। हुन्छ
र मैले मेरो छर छिमेकमा मेरो इष्टमित्र अनि सबैलाई ल है, हाम्रो आमाले हाम्रो बुवाले चाहिँ यत्रो 55-56 घारमा प्योर मह चाहिँ उत्पादन गर्नुपर्छ, लिइदिन पर्यो भनेर पनि भन्छु। हस्, ल हस्, धन्यवाद दर्शकबिनहरू, हामी पुनः भेट्नेछौँ।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
धन्यवाद, नमस्कार, जनको जय होस्।